म एउटा घाइते बादल राई हो। म फर्स्ट दिन 8 सेप्टेम्बरको दिन संसद भवन अगाडि नै मेरो टाउकोमा चोट लागेको छ। अनि मलाई हस्पिटल लग्यो। त्यस पछाडि हस्पिटलमा नि धेरै धेरै कुरा भयो, जस्तै हस्पिटलको सर्भिसहरू हुन्छ नि चाँडै अहिले भेट्दै गर्दा, हामीले समूह बनाउँदै गर्दा, घाइतेको समूह बनाउँदै गर्दा, घाइतेको साथीहरूलाई भेट्दै गर्दा धेरै कुराहरू पत्ता लाग्न पाइयो कि अस्पतालमा पनि धेरै हुन्छ नि अब पैसाको लागि अथवा राजनीति संलग्न छ भनेर त्यो पनि हेर्नुपर्ने अवस्था, यहाँ बोल्दा हेर्नुपर्ने अवस्था हुन्छ। र अहिले म यहाँ आउनुलाई धेरै टाइम लाग्यो। हामीलाई मेन जस्तै बिजनेसमा भन्छ नि, customer is the backbone of the business होइन। जस्तै अहिलेको आन्दोलनको घाइते एन्ड हाम्रो शहीदहरू नै ब्याकबोन हो। त्यही भएर हामी मजबुत हुनुपर्छ भनेर यहाँ आउनलाई पनि यति टाइम लाग्यो। तर दुई चारवटा सोसियल स्टेटस लेख्ने, दुई चारवटा मिडियामा भएका सहकर्मीहरू अगाडि आएर के बोल्नुभयो, कसरी बोल्नुभयो, कसरी सत्तामा पुग्नुभयो र सरकारले अहिले के गरिरहेछ त्यो देखि नै रहेछौँ हामीले। र त्यसको लागि सबैभन्दा फर्स्ट कुरा चाहिँ म खबरदारी गर्न र हामीले के चाहन्छौँ, हामीले के गर्नुपर्छ भन्ने कुरामा बोल्न आइरहेको छु। र सबैभन्दा फर्स्टमा म सरकार जनताको कुरा राख्दै गर्दा सबैभन्दा फर्स्टमा म हाम्रो शहीदहरूलाई सम्झिन चाहेँ र उहाँहरूको आत्माको शान्ति होस् भन्न चाहेँ। र हामी घाइतेहरू पनि अझै अब्बल, अझै सक्षम, अझै सबल भएर आउनुपर्छ। किनभने